जब तिमी गयौ, मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ, तब अचानक बेचैनी बढ्यो। त्यसै त्यसै दोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि, पृथ्वी गोलो छ भन्ने लागेर आयो र सोध्छौ कि फेरि। यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ? सायद अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्र थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, भकुन्डो लिन मै आउनु, मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु सायद असल छिमेकी हुनु मात्र थियो। बार्दलीमा फुलेका फुलहरूमा बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, वर झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु सायद हाम्रो नित्य कर्म मात्र थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुर्काउनु, तिमी डराएर मसँग लिपिक्क टाँसिनु सायद मेरै नियत मात्र खराब थियो।
मेरो कुममा टाउको बिसाएर मायालु भएर तिमीले भन्नु, तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट छुट्टी आउनु, मेरो कोठामा आएर तिमी बेसरी रुनु, सायद तिम्रो सफल अभिनय मात्र थियो।